Hello everyone, welcome back to Nepal Online School. स्वागत छ हजुरहरूलाई क्लास 9 को म्याथमेटिक्सको क्लासमा। हामी चाहिँ अहिले सर्कल्स पढिरहेको छौँ र सर्कल्समा चाहिँ मैले तपाईहरुलाई अहिले थ्योरमहरू पढाएँ है, अनि त्यसको कन्भर्सहरू पनि हामीले हेर्यौँ। अनि त्यस पछाडि हामीले केही एक्जाम्पलहरू सल्भ गर्यौँ। एक्जाम्पल सल्भ गरिसके पछाडि मैले तपाईहरुलाई एक्सर्साइज सल्भ गराउँदै थिएँ। एक्सर्साइजमा हामीले अहिले थ्योरिटिकल प्रुफको क्वेसनहरू सल्भ गरिरहेको छौँ। थ्योरिटिकल प्रुफमा चाहिँ हामीले क्वेसन नम्बर 1 2 3 4 5 6 7 8 8सम्म पुर्यायौँ र 9 मा चाहिँ हाम्रो यो थ्योरिटिकल प्रुफको क्वेसन होइन, अलिकति डिफ्रेन्ट छ। यो प्रब्लम चाहिँ आज हामी सल्भ गर्छौँ। यहाँ चाहिँ एउटा यस भ्यालु फाइन्ड गर्नुपर्ने जस्तो लाग्छ मलाई। त्यो प्रब्लम चाहिँ म क्वेसन लेख्छु, तपाईहरुले क्वेसन कपी गर्नु होला अनि हामी सल्भ गर्छौँ है। ल, क्वेसनले के भन्दैछ भन्दाखेरि क्वेसन नम्बर 9 मा है, 9 को क्वेसन चाहिँ के छ, in the given figure PQ equals to RS भनेर भन्यो। PQ and RS है इक्वल होइन, PQ and RS are two chords of a circle with center O, where PQ equals to 16 centimeters, RS equals to 30 centimeters and PQ is parallel to RS. If the line MON of length LENGTS length 23 centimeters is perpendicular to both PQ and RS, find the radius of कस्तो लामो क्वेसन हो, अफ the circle है। र हामीलाई यहाँ फिगरमा चाहिँ के दिएको छ भन्दा यो एउटा यस्तो दिएको छ, अनि त्यस पछाडि एउटा लाइन हामीलाई अलिकति माथिपट्टि दिएको छ, यो छ है, यो छ। अनि योसँग पर्पेन्डिकुलर लाइन दिएको छ हामीलाई एउटा, यतापट्टि दिएको छ र हामीले यहाँ सर्कल डिफाइन गरौँ, यसको सर्कलको सेन्टर है। सेन्टर चाहिँ हाम्रो कुन पोइन्टमा छ त, यो पोइन्टमा हाम्रो सेन्टर छ। ल अब हेर्नुहोस् है, सेन्टर भयो है। अनि त्यस पछाडि अरू कुराहरू हामीलाई यहाँ के के दिएको छ भन्दाखेरि अलिकति माथि लगाउँ यसलाई, पर्फेक्ट, ठिक छ। ल अब के दियो भन्दा यहाँनिरबाट हामीलाई एउटा स्ट्रेट लाइन दिएको छ, यस्तो छ हैन। अनि हाम्रो सेन्टर भनेको यो पोइन्ट छँदैछ, यो र यो प्यारलल छ, यो एन भनेको छ यो पोइन्टलाई, यसलाई एस भनेको छ, यसलाई आर भनेको छ, यसलाई पी भनेको छ, यसलाई एम भनेको छ, यसलाई क्यू भनेको छ, पर्पेन्डिकुलर भयो, यसलाई ओ भनेको छ। अब के गर्नुपर्ने रहेछ बुझौँ है। In the given figure PQ and RS are two chords, ठिक छ, विथ सेन्टर ओ, ठिक छ, PQ equals to 16 centimeters, 16 centimeters, अनि PQ equals to 16 centimeters, RS equals to 30 centimeter, RS equals to 30 centimeters, अनि PQ is parallel to RS, ठिक छ। If the line MON of length 23 MON 23 is perpendicular to both PQ, perpendicular And RS, find the radius of the circle, radius of circle, radius of circle. ठिक छ। ल, अब यसलाई कसरी सल्भ गर्न सकिन्छ होला भन्दाखेरि त्यो 30 डिग्री है, हामीलाई पत्ता लगाउनु पर्ने रेडियस अफ सर्कल हो। यताबाट हेर्दा पनि रेडियस अफ सर्कल नै हो। भनेदेखि हामीले यहाँ के गर्न सक्छौँ भन्दा यो 30 हुने बित्तिकै यति भनेको 14, सरी 15 हुन्छ होला, 15 हुन्छ होला। यति भनेको कति होला? 8 हुन्छ होला, 8 सेन्टिमिटर हुन्छ होला। भनिसके पछाडि यदि हामीले यसलाई एक्स मान्ने, यसलाई चाहिँ 23 माइनस एक्स मान्ने, ल यो भन्न पाइन्छ नि हैन, एक्स र 23 माइनस एक्स यति मानौँ। यति मानिसके पछाडि के होला त? यो भयो है। यो भइसके पछाडि अब यसको भ्याल्यु is equals to यसको भ्याल्यु गर्यो भने हामीले यहाँबाट के गर्न सक्छौँ? पिओ र आरओ चाहिँ रेडियस भयो, इक्वल भयो। र पिओ भनेको के हुन्छ? पिओ भनेको अन्डर रुटभित्र राखेर अथवा पिओ स्क्वायर नै भनौँ न डाइरेक्ट। पिओको स्क्वायर भनेको के हुन्छ? 23 माइनस एक्सको होल स्क्वायर प्लस 8को होल स्क्वायर होला। त्यसै गरी पिओको अर्कोतिरपट्टिको स्क्वायर भनेको एक्स स्क्वायर प्लस 15 स्क्वायर होला। यो दुइटालाई हामीले सल्भ गऱ्यौँ भने एन्सर एक्सको भ्यालु आउँछ। एक्सको भ्यालु आइसके पछाडि हामीले यो ट्राइएङ्गलबाट यसको पनि भ्यालु निकाल्न सकिन्छ। ल त्यही हो है, त्यसरी नै हामीले सल्भ गरौँला। अब त्यसको लागि हामीले सुरुमा के गर्नुपर्ने रहेछ त? सुरुमा के गर्नु पर्ने हो हेरौँ है। सुरुमा चाहिँ यो पिएम र आरएनको भ्यालुहरूलाई देखाउँ है। पिएम र आरएनको भ्यालुहरू देखाउँ। PM equals to half of PQ। यो चाहिँ किन भयो त? Perpendicular drawn from center of circle to chord is center to circle मा perpendicular drawn गर्यो भने के हुन्छ? Is होइन, to circle bisects it है। ल यो भयो भने पछाडि PM को भ्यालु कति पो आयो? हाफ अफ PQ। PQ भनेको थियो 16 भने पछाडि centimeters equals to 8 centimeters PQ। त्यसै गरी अर्को यो पोइन्ट जस्तै गरेर हामीले अर्को चाहिँ RN को भ्यालु निकाल्न सकिन्छ। RN equals to half of RS र यसको रिजन पनि तपाईहरुले यही कुरालाई लेख्नु होला, ठ्याक्कै यही लेख्नु होला। यो भइसके पछाडि हामीले के लेख्न पाइयो त? RS को भ्यालु हाफ टाइम्स 30 सेन्टिमिटर्स, 15 सेन्टिमिटर्स आउँछ यो चाहिँ। अब RN को भ्यालु आयो, ठिक छ, यसको र यसको भ्यालु आयो। अब x को भ्यालु भनेको ON लाई x suppose गरौँ। Let ON is equals to x, then के हुने भयो त? OM is equals to कति भयो? 23 माइनस x भयो। From right angle triangle construction हामीले यहाँ भन्यौँ कि भनेनौँ? कतै भनेनौँ है। कन्स्ट्रक्सन भनौँ पहिला। Join OR and OP where OR and OP are radius. Then अब चाहिँ हामीले from right angle triangle ONR, ONR बाट के भन्न सकिन्छ? OP sorry OR, OR square equals to RN square plus ON square, or यसलाई मैले OP square पनि लेख्न, OP लाई होइन OR तिरै घुमाउँ है यसलाई। OR square equals to के हुने भयो त? OR square equals to RN को भ्यालु हामीले माथि 15 सेन्टिमिटर निकालेको छौँ, सेन्टिमिटर यसको होल स्क्वायर प्लस x को square is equals to 225 सेन्टिमिटर्सको whole square equals to x square है। यो भयो कहाँबाट? OR स्क्वायरबाट। त्यस पछाडि अर्को चाहिँ के छ?
अर्को चाहिँ ओआर है। अल्सो फ्रम अर्कोवाला triangle OP, right angle triangle OPM, ओपिएमबाट चाहिँ हामीले के भन्न सकियो त? ओपीको होल स्क्वायर इक्वल्स टु ओएमको होल स्क्वायर प्लस एमपीको होल स्क्वायर हो है। अर ओपीलाई मैले ओआरको होल स्क्वायर लेख्न सक्छु। अनि ओएम भनेको के छ? 23 माइनस एक्सको होल स्क्वायर भयो। त्यस पछाडि एमपी भनेको के छ? एमपी भनेको अघि हामीले 8 निकालेको थियौँ, 8 सेन्टिमिटर्सको स्क्वायर भयो। अब मैले यो ओआर इक्वल्स टु ओपी किन लेखेँ? OP and OR are radii of same circles, same circle है। अनि त्यस पछाडि अब के भन्न पाइयो त? यो भनेको ओआर स्क्वायर इक्वल्स टु, यसलाई इक्वेसन I मान्नुहोस् है। यो भनेको चाहिँ 23, 23को स्क्वायर भनेको कति हुन्छ? 576 भन्दा त कमै हुन्छ, 529 है। 529 minus 2 times 23 times x, ठिक छ, सेन्टिमिटरमा आउँछ यो, सेन्टिमिटर लेखिराखौँ है, अहिले पछि कतै एक ठाउँमा काम लाग्छ। X square plus 64 centimeter square is equals to 529मा हामीले 64 जोड्दा कति हुन्छ? 593 हुन्छ। माइनस 2 टाइम्स 23 भनेको कति होला? कति पो हुन्छ? 46 एक्स सेन्टिमिटर र यो चाहिँ सेन्टिमिटर स्क्वायर हुन्छ है। Centimeter square minus 46 x centimeter है, 46 एक्स सेन्टिमिटर। अब यसलाई हामीले इक्वेसन आइआई भनौँ। From equation I and equation II। ल हेर्नुहोस् त, यहाँनिर दुइटै भनेको ओआर स्क्वायरकै भ्याल्यु हो। त्यो भएर हामीले के भन्न पाइयो त? 225 centimeter square plus x square equals to के हुने रहेछ त? ए, यहाँनिर एउटा एक्स स्क्वायर पनि छ, छुटेछ है। X square 64 centimeter square is equals to 593 centimeter square minus 46 x centimeter plus x square। ए, यो 64 त हामीले त काम गरिसकेको हो, आइआई चाहिँ हो यो। अब के गरौँ भन्दाखेरि योलाई र यो दुइटैलाई उतापट्टि लगाउँ। 0 equals to 593 minus 220, 593 centimeter square minus 225 centimeter square plus x square minus x square minus 46 centimeter, 46 x centimeter। यो 46लाई यतातिर ल्याउँ or 46 x centimeter is equals to कति भयो? 593 minus 225 भनेको 368 centimeter square। अनि यो र यो त जिरो भइहाल्यो, केही गर्नु परेन। अर एक्स सेन्टिमिटर्स भनेको कति आयो? 368 divide by 46 भनेको 8 हुन्छ, 8 सेन्टिमिटर। Now हामीलाई यहाँ जे गर्दा नि हुन्छ। अब ओआर स्क्वायर यसैबाट लिँदा पनि भयो, फेरि गर्दा नि भयो। ल, फ्रम स्टेटमेन्ट इक्वेसन I है। Again from equation I, equation आईबाट OR square भनेको कति थियो त? 225 centimeter square plus x square equals to 225 centimeter square plus 8 सेन्टिमिटरको whole square भनेको कति आयो? 225 centimeter square plus 64 centimeter square। अब 224, sorry, 225, 225मा चाहिँ हामीले 64 जोड्यौँ भने कति हुन्छ? 289 हुन्छ, 289 है, 89 सेन्टिमिटर स्क्वायर। अब हामीलाई के थाहा छ त? ओआर भनेको अन्डर रुटभित्र 289 centimeter square हुन्छ, जुन भनेको 16 16 2 56 भनेपछि 17को स्क्वायर हो। सकियो है। ल, यसरी हामीले सल्भ गर्छौँ। अब सकियो, सर्कल सकियो है। सर्कल भन्ने हाम्रो यो च्याप्टर चाहिँ सकियो। अब योभन्दा नेक्स्ट सेसनमा चाहिँ हामीले के गर्छौँ भन्दाखेरि ट्रिग्नोमेट्री छ हाम्रो नेक्स्ट ट्रिग्नोमेट्री स्टार्ट गर्छौँ, त्यसको लागि रेडी भएर बस्नु होला। ट्रिग्नोमेट्रीको केही बेसिक कुराहरू तपाईँहरूले एट क्लासमा अप्सनल म्याथ पढ्नु भएको हो भने थाहा हुनुपर्ने हो, छैन भने पनि केही छैन, म बुझाइदिन्छु मजाले होइन, त्यो प्रब्लम भएन। त्यसको लागि जे होस् रेडी भएर बस्नु होला। अनि त्यस पछाडि पाइथागोरस थ्योरमको कुराहरू पनि अलिअलि हेर्नु होला, त्यहाँनिर धेरै कुराहरू चाहिँ हाम्रो पाइथागोरस थ्योरमसँगै रिलेटेड हुन्छ। अनि त्यस पछाडि यति नै हो आजको लागि, हामीले यति नै पढ्यौँ। केही कन्फ्युजन आयो भने होइन, कसैले नबुझेको पनि हुन सक्नुहुन्छ, कसैले मजाले बुझेको हुन सक्नुहुन्छ। के कस्तो लागिरहेको छ फिडब्याक चाहिँ हामीलाई यहाँ दिन सक्नुहुन्छ अथवा तल कमेन्ट पनि गर्न सक्नुहुन्छ है, कमेन्ट गर्न सक्नुहुन्छ। ह्यान्डराइटिङ नराम्रो भए पनि कमेन्ट गर्न सक्नुहुन्छ है। अनि त्यस पछाडि यदि तपाईँहरूले यो भिडियो चाहिँ फर्स्ट टाइम भेट्नुभएको छ नेपाल अनलाइन स्कुलको र फर्स्ट टाइम पढ्दै हुनुहुन्छ भने चाहिँ तपाईँहरूलाई इन्फर्मेसन, हामीले चाहिँ क्लास नाइनको हरेक हरेक सब्जेक्टको चाहिँ यसरी नै भिडियोहरू, ट्युटोरियल भिडियो बनाएर युट्युबमा राख्ने गरेको छौँ। र यो चाहिँ तपाईँहरूलाई एकदम फ्रीमा है, क्लास वानदेखि मास्टरसम्म हरेक लेभलको हरेक सब्जेक्ट चाहिँ हामीले फ्रीमा दिइरहेको छौँ सबैलाई। यो चाहिँ अब एजुकेसनको लागि हो, नेपालको एजुकेसनको लागि है। र जस क्वालिटीकै भिडियोहरू छ मलाई लाग्छ। अनि त्यस पछाडि तपाईँहरूले त्यो कुराहरू पढ्न सक्नुहुन्छ, घरमा भएको दाइ दिदी भाइ बहिनीहरूलाई पनि एकचोटि सजेस्ट गर्न सक्नुहुन्छ, यो च्यानलमा यस्तो यस्तो भिडियोहरू छ हेर्नु न भन्न सक्नुहुन्छ है। र साथसाथै हामीले चाहिँ अब एकाडेमिक मात्रै होइन, अरू प्रोफेसनल कोर्सहरू अनि आइएल्सको क्लासहरू, त्यस पछाडि अरू अरू कम्पिटेटिभ एक्जामहरू जस्तै लोकसेवा आयोगको तयारीहरू अनि इन्ट्रान्स प्रिपरेसन प्लस टूको इन्ट्रान्सको, त्यसै गरी आइओएमको इन्ट्रान्सको, आइओईको इन्ट्रान्सको पनि हामीले कोर्सहरू यसरी नै युट्युबमा राखेको छौँ। साथसाथै यदि तपाईँहरू आइटीमा हाइली इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ हामीले अब के भन्नु, हामी सबै कम्प्युटर इन्जिनियर नै हो होइन, आइटीकै कुराहरू नै हो हामीलाई धेरै थाहा हुने। सो तपाईँहरूले हामीलाई डाइरेक्ट कल गर्न सक्नुहुन्छ, हामी तपाईँहरूलाई मजाले गाइड गर्न सक्छौँ है। क्लास नाइनदेखि नै सुरु गर्नुभयो भने चाहिँ नि ब्याचलर्स पुग्दासम्म आइटीमा एकदम बवाल भइन्छ है, त्यो कुरा ख्याल गर्नु होला। IT मात्रै होइन, अरू सब्जेक्टको पनि हुनुहुन्छ हामीसँग मेन्टरहरू। जे होस् म चाहिँ मेरो कुरा गर्नु पर्दाखेरि चाहिँ आइटीतिरको कुरा होइन। अनि त्यस पछाडि आइटीको पनि बेसिक कोर्सहरू हुन्छ नि, जस्तै तपाईँहरूलाई अब ह्याकिङ सिक्न मन लाग्ला होइन, ह्याकिङको कुराहरू पनि हामीले बेसिक कस्तो हुन्छ ह्याकिङ भनेको, के हो त ह्याकिङ, ह्याकिङको फिल्ड के के छ भन्ने कुराहरू चाहिँ हामीले डिस्क्राइब गरेर त्यसको केही बेसिक ट्युटोरियलहरू पनि हालिदिएको छौँ। आफूलाई कसरी सेक्योर बनाउने भन्ने कुराहरू पनि हामीले राखिदिएको छौँ, त्यो पनि हेर्न सक्नुहुन्छ। साथसाथै बेसिक अफिस प्याकेजको कोर्सहरू पनि राखिदिएको छौँ, गुगल जिमेलको कोर्सहरू पनि राखिदिएको छौँ, के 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 एकदम धेरै कुराहरू छ होइन। एकचोटि च्यानल नै चेक गर्नु न मजाले। र तपाईँहरूले कुनै एउटा चिजको पर्टिकुलर चिजको प्लेलिस्ट खोज्दै हुनुहुन्छ र नेपाल अनलाइन स्कुलको प्लेलिस्टको लिस्टमा भेट्नु भएको छैन भने हामीलाई डाइरेक्ट यो नम्बरमा चाहिँ म्यासेज गर्दा हुन्छ है। यो नम्बरमा भाइबरमा अथवा वाट्सएपमा म्यासेज गर्नुहोस्, हामी तपाईँहरूलाई पर्टिकुलर लिङ्क, पर्टिकुलर चिजको लिङ्क चाहिँ हामी तपाईँहरूलाई फरवर्ड गरिदिनेछौँ, त्यहाँबाट पढ्नु होला। Keep learning, bye bye.